नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका साथीका लागि यो 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। ग्रहले तपाईका लागि दिमागमा, शरीरमा केही दिन्छन्, ऊर्जा दिन्छन् वा अल्छी दिन्छन्। ग्रहले यहाँ आएर तपाई हाम्रा कामहरू गरिदिने होइनन्, बढाएर दिने होइनन् वा सरसफाइ गर्ने होइनन् अथवा कम्प्युटर चलाइदिने होइनन्, तर काम गरौँ कि नगरौँ, गरौँ गरौँ जस्तो लाग्ने कि होइन, बस नगरौँ, त्यसलाई भेटौँ भेटौँ जस्तो लाग्ने होस् नभेटौँ, त्यहाँ जाउँ जाउँ जस्तो लाग्ने होस् नजाउँ, यस्तो चाहिँ बनाउँछ। गएपछि नै काम बन्छ, गरेपछि नै काम बन्छ वा बिग्रन्छ पनि, तर घोडै नचढे त लड्ने सम्भावना पनि हुँदैन। त्यसो भएका कारणले गर्दा ग्रहको अवस्थितिले तपाईँलाई कस्ता किसिमका काम गरौँ गरौँ लाग्छ, फटाइ फटाइ काम गर्न मन लाग्छ कि राम्रा राम्रा काम गर्न मन लाग्छ, यसका आधारमा हामीले राशिफल निर्माण गर्ने गरेका छौँ। हाम्रो राशिफलको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका हुन्छौँ। अन्य राशिफल हामीले फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। हाम्रो मूल आधार नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमध्येमा आर्यवर्त पञ्चाङ्ग रहेको छ। यो पञ्चाङ्गमा धेरै कुरा समेटेको छ, सङ्ग्रह गर्न योग्य, बेला बेलामा पल्टाएर हेर्न योग्य धेरै कुरा छन् त्यहाँ, ती कुराहरू हेर्न सक्नुहुन्छ। र हामीले ग्रहहरूको अवस्थितिका आधारमा नेपालीमा व्याख्या मात्रै गर्छौँ। ग्रह गोचरी अवस्थामा कुन ग्रह कहाँ बसेको छ। वार्षिक राशिफलमा बृहस्पति, शनि, राहु, केतु तपाई सिंह राशिका साथीका लागि कस्तो अवस्थितिमा बसेका छन्, अब हामी कुराकानीमा जोडिँदैछौँ। यो वर्ष मूलतः लग्न नाम गरेको कोठामा कार्तिकको 13 गतेदेखि माघको 12 गतेसम्म बृहस्पति चल्दैछन्। अरिष्टादि भयम, अरिष्ट हुन सक्ने सम्भावना रहन्छ अरे। त्यो बेलामा तपाईँले धर्म कर्म गर्ने, मन्दिर जाने, परिक्रमा गर्ने, हवन गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने वा केही धर्म कर्म गर्ने है, अथवा गरिब दुखीहरूको सेवा गर्ने हैन, अरिष्ट नहोस् भन्नका लागि। र मङ्सिर महिनाको 19 गतेदेखि हानि, रोग, भयम केतु ग्रहले गरेका कारणले गर्दा अनुमानहरू सही पर्दैनन्। त्यो बेलामा यसो हुन्छ होला, जब अनुमान गर्नुहुन्छ नि केतु ग्रहको अनुमान चाहिँ सही पर्दैन। तपाईँलाई सेयरमा लगानी गर्नुहुन्छ हैन, अथवा अन्य ठाउँमा केही अनुमान गर्नुहुन्छ, अनुमान ठिक पर्दैन। त्यो बेलाका लागि तपाईँले मूलत धुवाँ धुलोबाट जोगिनु पर्यो। सन्ध्या समय हुन्छ नि, बिहानको उज्यालो हुने बेला र बेलुकाको अँध्यारो हुने बेलामा, यो बेलामा तपाईँले गरिबदुखीको सेवा गर्ने, कालो जन्तु, कालो कुकुर, कालो बिरालो, कालो काग, कालो कालोलाई केही न केही खानेकुरा आफूले छुट्यायो भने उसले उसको समयमा खान्छ, जतिखेर खान्छ खान्छ खाओस् होइन। बिहान उज्यालो हुने हुने बेलामा रिमरिम रिमरिम बेलामा कहीँ लगेर बाहिर छोडिदिनु भयो भने बास तपाईँको अनुमान सही पर्न जान्छ। यो अर्को किसिमको कुराकानी हो भने गुरु बृहस्पतिको दृष्टि परेका कारणले गर्दा यो वर्षभरि नै तपाईँका लागि रुचिहरू जाग्छन्। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यस्तो राम्रो काम गर्नु पर्यो भनेर जाग्छन् है। अनि अठोट आउँछ, यसो गरेपछि यति भएपछि राम्रो हुन्छ, म 5 वर्ष पछाडि घर किन्छु, जग्गा किन्छु वा के गर्छु, यस्तो हुन्छ, म यहाँ पुग्छु भन्ने हुन्छ भने बुवाको रोग विषय गर्नका लागि तपाईँलाई यो वर्ष राम्रो रहेको छ भने उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ। कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नका लागि तपाईँले सोच्नु भएको छ भने यो वर्ष गर्दा हुन्छ। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, औषधि सिक्न सक्नुहुन्छ। केले के बिगार गरेको औषधि राम्रो हुँदो रहेछ, तुलसी पत्ताले के गर्दो रहेछ, बेलपत्रले के गर्दो रहेछ हैन, हुन्छ नि यस्ता तिलले के गर्दो रहेछ। हामीले पूजामा प्रयोग गरिएका सामग्री जति सबै विशेष विशेष औषधिहरू हुन् हैन, ती औषधिको प्रयोग गर्न सक्नुहुन्छ र सँगसँगै कामदारहरूसँग राम्रो सम्बन्ध बनाउन सक्नुहुन्छ गुरु बृहस्पतिको दृष्टि परेका कारणले गर्दा। र सँगसँगै बाहुबल बढेको महसुस हुन्छ। अल्छीपन कता कता जान्छ, ए काम गरौँ गरौँ जस्तो मात्रै लाग्छ यो वर्षमा, र धैर्यताको मात्रा बढ्छ, हुन्छ, बन्छ, बिस्तारै बन्छ कामहरू, हतार गर्नु हुँदैन भन्ने खालको एक किसिमको दिमागमा पनि आउँछ। प्राथमिक शिक्षा, अत्यन्त सुरुवातीको शिक्षा तपाईँले केही लिनु पर्दैछ भने यो महिनामा, यो वर्षमा लिनुभयो भने राम्रो हुन्छ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। निजामती कर्मचारी हुनसक्छ, शिक्षा सेवा आयोग हुनसक्छ, ब्याङ्क वित्तीय संस्थामा प्रवेश गर्न सक्नुहुन्छ वा विदेश जानका लागि कुनै परीक्षाहरू दिन सक्नुहुन्छ। यो वर्षमा तपाईँलाई राम्रो गर्छ भने पराक्रम बढेर जान्छ। पर परका मान्छेहरूले पनि तपाईँलाई चिन्छन्, ओहो त्यो मान्छे त राम्रो छ, पुग्छ अथवा सहयोगी छ, यसरी हुन्छ भने सहज दाजुभाइ दिदीबहिनीका लागि पनि तपाईँले विशेष केही गर्न सक्नुहुन्छ। प्रवृत्तिगत हिसाबमा तपाईँलाई राम्रो मान्छे भन्न थाल्छन् मान्छेहरूले। पहिला त अरे फटाफटा थियो, पहिला त यो केटी ठिक थिएन, अब त ठिक भयो भनेर भन्न थाल्छन्। यो किसिमको राम्रो किसिमको अवस्था रहेको छ भने गुरुको स्वामित्व, बृहस्पति ग्रहको स्वामित्व अनि दृष्टि पनि परेका कारणले गर्दा सन्तानका लागि गरिने काम कारवाही लगानी बुझ्ने जे छ नि, सन्तान जन्माउने योजना बनाउने यी सबै कुरामा राम्रो हुन्छ भने सन्तान स्वसरह मान्छ शास्त्रले प्रकाशनलाई। तपाईँको नामबाट गीत, कविता, कथा, निबन्ध वा कुनै अध्ययन अनुसन्धानको थेसिसहरू निस्किनु पर्नेछ भने यो वर्षमा निकाल्न सक्नुभयो, प्रयास गर्नुभयो भने ठिक हुनसक्छ। प्रकाशनका लागि पनि राम्रो छ भने नयाँ किसिमको सोच, अब यस्तो गर्नु पर्यो, अब यसरी काम गर्नु पर्यो, यसरी समाजसेवा गर्नु पर्यो, यस्तो एउटा कुनै नयाँ सोच छ भने त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। वर्षौँदेखि एउटा कुनै हिँडगिडो छ, म मास्टर डिग्री गर्नुपर्ने अथवा पिएचडी गर्नुपर्ने, विद्यावारिधि गर्नुपर्ने, अथवा म त्यहाँ पुग्न पाए हुन्थ्यो, अथवा एसएलसी मैले गर्न सकेको छैन, एसएलसी चाहिँ यही उमेरमा भए पनि गर्छु भनेर ढिलै भए पनि जहिले होस् शिक्षामा केही फड्को मार्न सक्नुहुन्छ। यो महिनामा लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। कुनै पनि लेखन कार्य गर्नका लागि सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्न सक्नुहुन्छ। घरेलु काम सिक्न सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ यो वर्षमा र सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग, जग्गासँग, केहीसँग केही सट्टापट्टा गर्न सक्नुहुन्छ भने शिक्षामा फड्को मार्न सक्नुहुन्छ। गर्व राख्न सक्नुहुन्छ। अघि पनि हामीले जोडेका थियौँ, गर्वका लागि तपाईँले श्रीमान श्रीमती सरसल्लाह गरेर अब बच्चा जन्माउनुपर्छ, यतापट्टि योजनामा जानुपर्छ भनेर सरसल्लाह गर्न सक्नुहुन्छ। राहु ग्रह मङ्सिर 20 गतेदेखि षष्ठ स्थानमा आएर तपाईलाई सुखम लक्ष्मी प्राप्ति भन्दैछ। यो राहु ग्रहले चाहिँ नसोचेको अब गयो फसो, त्यो लाखौँ होस् करोडौँ होस् जति होस् गयो भनेर सोचेको पनि फर्केर आउन सक्छ। आश्चर्यचकित चमत्कार हुने गरी फर्केर आउँछ है। त्यसका लागि प्रयास गर्न सक्नुपर्छ। हे भगवान भन्न सक्नुपर्छ, तपाईँले माग्न सक्नुहुन्छ, मोहिनी पूजा गर्न सक्नुहुन्छ। ओ मोहिनी देव्यै नमः, मोहिनी देव्यै नमः भनेर चौबाटोमा गएर भन्नुभयो भने, त्यो लड्डुहरू फाल्नुभयो भने कसो कसो दिउँ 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 जस्तो लाग्न सक्छ, अथवा दिने मान्छेले सपनामा देख्छ। अनि ऋण तिर्नुपर्नेछ, अब म यो जन्ममा ऋण तिर्न सक्दिनँ होला जस्तो लागेको छ भने पनि कसो कसो ग्रहले कहाँबाट के के गरेर जुराएर ल्याउँछ र तिर्नलाई तपाईँले थोरै थोरै भए पनि तिर्न सक्नुहुन्छ। थोरै थोरै तिर्न सुरुवात गर्नुभयो भने, यो वर्षदेखि सुरुवात गर्नुभयो भने तिर्न सक्नुहुन्छ। राहुले सुखम लक्ष्मी प्राप्ति, लक्ष्मी प्राप्ति आउने कुरा बढी र तिर्नुपर्ने छ भने त्यसमा पनि सहयोग गर्छ, राहु ग्रहले सहयोग गर्छ। कसो कसो जुटाइदिन्छ तपाईँलाई, तपाईँको पनि त काहीँ न काहीँबाट त आउनुपर्ने हुन्छ, आउने ठाउँबाट भर भर आउनु थालेपछि त तिर्न सक्नुहुन्छ। तिर्ने मानसिकता चाहिँ राख्नु पर्यो। म नखाइकन मर्छु, ऋण खाएरै मर्छु भन्न थाल्नुभयो भने चाहिँ अर्को जन्ममा फेरि झन् ठुलो तिर्नुपर्ने हुन्छ है। यस अर्थमा यही जन्ममा म ऋण तिरेरै मर्छु भन्ने खालको कुरा राख्नुभयो भने चाहिँ तिर्न सकिन्छ। अनि सँगसँगै मुद्दा मामिला कसैलाई हाल्नुपर्छ भने मङ्सिर महिनाको 20 गतेभन्दा पछि मुद्दा हाल्नुभयो भने चाहिँ बढी मात्रामा राम्रो रहन्छ। राहु ग्रहले पनि साथ सहयोग दिन्छन्। र सँगसँगै गुरु बृहस्पति ग्रहको दृष्टि पर्दैछन् यो सप्तम स्थानमा। श्रीमान श्रीमती, प्रेमी प्रेमिका, विवाह, प्रेम प्रसङ्ग प्रस्ताव गर्नका लागि यो महिना तपाईँलाई राम्रो रहेको छ। अनि सँगसँगै सजातीय अन्तर्जातीय विवाहका लागि अलिकति अप्ठ्यारो छ, मैले भनेको मान्दैनन् होला, केटी दिँदैनन् होला, वा त्यो केटासँग मलाई बिहे गर्न बाबाआमाले दिँदैनन् होला जस्तो लागेको छ भने पनि माहौल बनाएर प्रस्ताव राख्नुभयो भने यो वर्षमा अधिक मात्रामा राम्रो हुन्छ। गुरुको साथ लिनुभयो भने घरमा कर्मकाण्ड गराउन आउने गुरु वा ज्योतिष हेराउने गुरु घरमा कोही हुनुहुन्छ नि, उहाँसँगबाट मार्फतबाट कसो कसो कुरा चलाउनु भयो भने राम्रो रहन्छ। नानीको त यस्तो रहेछ, छोरोको त यस्तो रहेछ सोच भनेर उहाँले भनिदिनु भयो भने कसो कसो मिल्न सक्छ, त्यो माध्यमबाट गर्नुभयो भने राम्रो छ। किनभने गुरु बृहस्पतिको दृष्टि परेका कारणले गर्दा उहाँले भनेको चाहिँ बा आमाले सुन्न सक्ने अवस्था रहन्छ। फँसेको धन उठाउन सक्नुहुन्छ, अघि पनि हामीले जोडेका थियौँ। प्रेम प्रसङ्ग, जाया प्रसङ्गमा पनि राम्रो रहन्छ र यौनिक रोगहरू छ भने यो वर्ष तपाईँले उपचार गर्न सक्नुहुन्छ। गुरु बृहस्पति ग्रहको स्वामित्व ग्रहण नै रहेका कारणले गर्दा छोडपत्र हुनबाट कसो कसो जोगाउँछ। शनि ग्रहले पीडा दिन सक्छ, भय दिन सक्छ, शोक दिन सक्छ। फलामसँग, बिजुलीका सामग्रीसँग, हात हतियारसँग अत्यन्त जोगिनु होला। अँध्यारोमा खुब जोगिएर काम गर्नु होला। अँध्यारोमा हिँड्ने, अँध्यारोमा काम गर्ने नगर्नु होला। अँध्यारो भनेको आराम गर्नका लागि हो, प्रकृतिले बनाएको, त्यस अर्थमा आराम गर्ने बानी पसाल्नु होला। यो कुराकानी रहेको छ भने जेठ 18 गतेसम्म बृहस्पतिले मूलत विशेष फल दिन्छन् तपाईँका लागि, विशेष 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 फल दिन्छन्। सौख्यम लाभ भनेर दिन्छन् सुरुमा। त्यही अर्थमा वर्षभरि राम्रो हुन्छ, आय आर्जन बढेको महसुस हुन्छ यो जेठ 18 गतेसम्म। बुहारीसँग ज्वाइँसँग यो वर्षभरि नै तपाईँले सल्लाह गरेर प्रस्ताव राखेर केही काम गरौँ र नयाँ काम गरौँ, राम्रो काम गरौँ भन्न सक्नुहुन्छ भने उपहारहरू प्राप्त हुन सक्छ। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन सक्छ तपाईँलाई यो वर्षमा।
ज्वाइँबाट पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ भने अनि माउलीको रोग विषय गर्नका लागि तपाईँले केही प्रयास गर्नुभयो, बुझ्नुभयो, जानुभयो अथवा केही सरसल्लाह दिनुभयो भने राम्रो रहन्छ भने अनि रोग माउलीको रोगको लागि हो भने मेसिनरी सामानको प्रयोग गरेर तपाईँले यो वर्षमा केही विशेष काम गर्न सक्नुहुन्छ र सँगसँगै सहज भाग्य दाजुभाइ दिदीबहिनीको भाग्य चम्काउन सक्नुहुन्छ। यो वर्षमा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। उनीहरूको ठुल्ठुलो कामहरू नबनेको, विवाह भएको छैन, भिसा लागेको छैन, सन्तान भएको छैन, ठुलो रोग लागेको छ, दाजुभाइ दिदीबहिनीका लागि तपाईँले केही गर्नुभयो भने विशेष काम बन्छ। र विक्रय, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, बिक्री भइरहेको छैन भने यो पालि तपाईँले यस्तो गर्नका लागि हे भगवान भन्न सक्नुहुन्छ। यस किसिमका काम रहेका छन् भने कर्मकाण्ड आदि गर्न सक्नुहुन्छ। रुद्री, चण्डी, वेद, मन्दिरमा केही पाठ पूजा आफूले पनि केही गर्न सक्नुहुन्छ। स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सक्नुहुन्छ भने आफै गर्नु, सक्नुहुन्न भने ब्राह्मणद्वारा वा प्राविधिकद्वारा गराउनु। कुरा त्यही हो। घरमा बिजुली बिग्रियो आफै सकिन्छ भने आफै बनाउने, धारा बिग्रियो आफै सकिन्छ भने आफै बनाउने, सकिँदैन भने प्राविधिक ल्याएर लगाउने, कुरा त त्यही हो। त्यो तरिकाले तपाईँले काम गर्नुभयो भने ठुल्ठुला कामहरू यो वर्षमा साह्रै ठुल्ठुला कामहरू, यो चाहिँ काम मेरो सबभन्दा ठुलो काम हो भन्ने अहिले तपाईँलाई कुनै लागेको छ भने हे भगवान, हामीले जानेको भगवान, पुकार, मन्त्र, पूजा पाठ यिनीहरूबाट काम बन्छन्। हामी बसेकै ठाउँबाट तपाईँका लागि गरिदिन्छौँ। वाट्सएपमा म्यासेज छोड्न सक्नुहुन्छ, मेरो यस्तो यस्तो काम छ, ठुलो काम छ, कसरी गर्ने होला भन्नुभयो भने हामी त्यो कामका लागि हामीले के गर्न सकिन्छ, शास्त्रले के बताएको छ, बन्दी मोचन स्तोत्र, ऋणबाट मोचन हुनका लागि ऋण मोचन, बन्दी मोचन, विवाह हुनका लागि केटाका लागि पत्नी मनोरमाम देही, केटीका लागि कात्यायनी भन्ने मन्त्र, मोहिनी मन्त्र, छुटाउने मन्त्र, कसरी छुटाउनु पर्छ, अलिकति गलत सम्बन्ध रहिरहेको छ भने विपरीत प्रत्यङ्गिरा मन्त्र, यस्ता अनेक अनेक मन्त्रहरू रहेका छन्। तपाईँको एउटा एउटा समस्या छ भने कति कति उपाय रहेका छन्। गुरु ग्रहले ज्येष्ठ 19 गतेदेखि कार्तिक 12 गतेसम्म र फेरि माघ 13 गतेदेखि चाहिँ तपाईँलाई पीडा, भय, डर पनि दिँदैछन्। त्यसो भएका कारणले गर्दा मह भगवानलाई चढाउने, मह प्रसादको रूपमा खाने, ओखर चढाउने, ओखर प्रसादको रूपमा खाने, पहेँलो चिज हुर्काउने बढाउने गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पति नमः, ओम ह्रीं बृहस्पति नमः भनेर भन्नुभयो भने राम्रो हुन्छ। पहेँलो खालको कपडा वा पहेँलो खालको कुनै पनि जन्तर सन्तर केही सिरानीमा राख्नुभयो भने विशेष राम्रो रहन्छ। केतु ग्रहले पीडा वैरवश्च भनेका कारणले गर्दा अनुमानहरू पर्दैनन् कि भन्ने सङ्केतका आधारमा बिहान उज्यालो हुने हुने बेलामा, बेलुका साँझ साँझ बेलामा अगरबत्ती धुप बाल्नुभयो भने अनुमान सही पर्छ। यस्तो हुन्छ होला, सेयर बढ्छ होला, घट्छ होला, यस्ता अनुमानहरू हुन्छन् नि, ती अनुमानहरू राम्रो गर्नका लागि यी कामहरू गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी बिदा माग्छौँ। आगामी दिनमा हामी मासिक राशिफल लिएर आउनेछौँ। कुन कुन महिनामा विशेष विशेष राम्रो रहन्छ त्यो कुरा बताउँछौँ र सँगसँगै भविष्यवाणी, देशको, प्रकृतिको, राजनीतिको मूल्यवृद्धि के छ कसो छ, हामी समग्रतामा फेरि अर्को भिडियो लिएर आउनेछौँ। 2083 सालको कस्तो अवस्था रहन्छ भनेर सुन्नुहोला। मन पर्यो भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।